छोरीको विवाह तय भइसकेपछि, फिक्स भइसकेपछि जब पिता आफ्नी छोरीतर्फ हेर्छन् नि, आँखाभरि आँसु हुन्छ। पिताको आँखामा आँसु हुन्छ, हृदयमा गाँठो पर्छ। पिताको आँखाबाट त्यो दिन आँसु आउँछ। अब बस केही दिन बाँकी, केही दिनपछि मेरी छोरी, मेरी गुडिया मलाई छोडेर अर्काको घरमा जान्छ। प्रत्येक दिन पिताले पैसा कमाउँदै छोरीको विदाईको तयारी गरिरहेको हुन्छ। तब जब आफ्नी छोरीलाई विदाई गर्ने घडी, विदाई गर्ने समय आउँछ, त्यो समय पिता हराउँदछन्, गायब हुन्छ। छोरीले एउटा होइन दुईटा कुललाई तार्दछन्। यो जनकजी महाराज आफ्नी पुत्री सीतालाई भन्नुहुन्छ। त्यस्तै दुनियाँको हर छोरीहरू पिताको घरमा जन्म लिएर एक दिन पतिको घरमा जानुपर्छ। जब छोरीहरूको जन्म हुन्छ नि घरमा, कुनै कुनै घरका पिता त अति सज्जन हुन्छन्। छोरीको जन्म भइसकेपछि हाम्रो घरमा लक्ष्मीको आगमन भयो, हाम्रो घरमा छोरीको रूपमा साक्षात लक्ष्मीको आगमन भयो, खुब प्रसन्न हुन्छ। र छोरीको जन्म उत्सवमा पनि लड्डु बाँड्दछन्। म हजुरलाई निवेदन गर्न चाहन्छु, यदि छोराको जन्मले हजुर खुसी हुनुहुन्छ, बाजा बजाउनुहुन्छ भने छोरीको जन्ममा पनि बाजा बजाएर नाच्नुहोस्। छोरीको जन्म अमिर बापको घरमा, अमिर पिताको घरमा हुन्छ। पैसाले अमिर होइन हजुर, जो दिलले अमिर हुन्छ, जसको मन ठुलो हुन्छ, जसको हृदय विशाल हुन्छ, यस्तो अमिर व्यक्तिको घरमा मात्रै छोरीको जन्म हुन्छ। एक पिता छोरीको कन्यादान गर्ने सामर्थ्य राख्छ। यो कति ठुलो कुरा हो। आज जगतमा यो रीत छ, यो नियम छ, जसको घरमा छोरीको जन्म हुन्छ एक दिन समय आइसकेपछि पिताले पुत्रीको कन्यादान गर्नै पर्छ। यदि ढिलो भयो भने गाउँले, समाजका व्यक्तिहरू भन्दछन् अब पनि विवाह नगर्ने, समय भइसक्यो। 20 कट्ने बित्तिकै समाजका व्यक्तिहरू भन्न थाल्दछन् कहिले विवाह गर्ने, कहिले विवाह गर्ने। तर एउटा पितालाई सोध्नुहोस्, आफूले जन्म दिएर, पढाएर, पालेर, त्यति माया गरेर हुर्काएको छोरीलाई जब अर्काको घरमा पठाउनु पर्छ, त्यो समय पिताको दिल रुन्छ। यो संसारमा पिता र पुत्रीको कथा, पिता र पुत्रीको रिश्ता जुन हुन्छ नि, बडा अनमोल हुन्छ, बहुत सुन्दर हुन्छ। भन्दछन् आमालाई छोरा प्यारो हुन्छ र बाबालाई छोरी प्यारो हुन्छ। छोरीले पनि पितालाई अत्यन्त माया गर्छिन्। हामीहरूले अक्सर सुन्छौँ आमा र छोराको, आमा र छोरीको कथा। आमा कति महान हुन्छन्, आमा छोराछोरीको लागि सब कुछ गर्छिन्, तर बाबाको बारेमा हामी कम चर्चा गर्छौँ। बाबा पनि कति महान हुन्छन्। आफूले च्यातिएको कपडा लगाएर छोरीको लागि दसैँ तिहारमा नयाँ नयाँ कपडा किनेर ल्याउँछन्, ती बाबा हुन्छन्। आफ्नो छोरा छोरीलाई पढाउनको लागि दिन रात मेहनत गर्छन्। एउटा पिताको मेहनतलाई, पिताको पसिनालाई हेर्नुहोस्।
दुनियाँको नजरमा ती पिता लोभी देखिन्छन्। अरे बिहान हुने बित्तिकै सटर खोलेर पसलमा व्यापार गर्नको लागि बस्यो, तर सबैलाई के थाहा ती पिताले एक एक रुपैयाँ जोडेर बेटीको विवाहको तयारी गरिरहेको हुन्छ। जब बेटीलाई पराई घरमा, छोरीलाई अर्काको घरमा पठाउनु पर्ने समय आउँछ नि, 2 साल पहिलादेखि नै ती पिता छोरीको विदाईको लागि एक एक पैसा जोडिरहेका हुन्छन्, एक एक रुपैयाँ जोडेर विवाहको तयारी गरिरहेका हुन्छन्। देख्नलाई त कडा देखिन्छन्, तर पिताको मन कति कोमल हुन्छ। बाहिरबाट यदि काम गरेर पिता रातमा घर आए भने आमा त भन्छन् डेली ढिला गर्नुहुन्छ, आफै खाना गरम गरेर तताएर खानुहोस्। तर छोरी पिता आउने थाहा पाउने बित्तिकै दौडिँदै गेट खोल्न जान्छन्, अरे बाबा आउनुभयो, हजुरलाई कति भोक लागेको होला, कति प्यास लागेको होला, हजुर हात गोडा धुनुहोस्, म हजुरलाई तुरन्त भोजन तताएर ल्याउँछु, पानी पिउनुहोस्। केवल छोरीले भन्न सक्छ। हजुरको घरमा 10 जना छोरा होलान्, 10वटा पुत्र होलान्, 10वटा छोरा होलान्, और 10वटा छोरा भएको घरमा हजुर कहिले भोकै पर्नु होला, त्यो हुन सक्छ। तर हजुरको घरमा केवल एउटी छोरी छन् भने ती घरका पिता कहिले भोकै सुत्न पर्दैन। हर पल पिताको ख्याल राख्छन् छोरी। तर पनि नियम हो दुनियाँको, घरमा छोरी भइसकेपछि पराई घर पठाउनै पर्छ। जब विवाहको समय हुन्छ पितालाई पहिला त कामको प्रेसर हुन्छ। जब छोरीको रिश्ता तय हुन्छ नि, छोरीको अब विवाह पक्का भयो, 6 महिना पहिलादेखि जिन्दगी भर नरोएको पिता जब छोरीको विवाह शादी पक्का गरेर घर आउँछन्, आमा सोध्छिन् हजुर छोरीको रिश्ता तय भयो, पक्का भयो विवाह। त्यो समय पितालाई रुन मन लाग्छ। जुन छोरीलाई यति माया गरेर आफ्नो घरमा आफ्नो आँगनमा पालियो, अब त्यो छोरीलाई बिस्तारै बिस्तारै बिदा गर्ने समय आइसक्यो। पिताको आँखाबाट आँसु आउँछ। दुनियाँले हेर्दा पत्थर जस्तो कठोर ती पिताको मन त्यो दिन पग्लिन्छ। छोरीको विवाह तय भइसकेपछि, फिक्स भइसकेपछि जब पिता आफ्नी छोरीतर्फ हेर्छन् नि, आँखाभरि आँसु हुन्छ। पिताको आँखामा आँसु हुन्छ, हृदयमा गाँठो पर्छ। छोरी भन्दछन्, पिताजी हजुरलाई भोक लाग्यो, अहिलेसम्म खाना खानु भएको छैन। छोरीले बोलेको प्रत्येक शब्दलाई सुनेर पितालाई पिताको आँखाबाट त्यो दिन आँसु आउँछ। अब बस केही दिन बाँकी, केही दिनपछि मेरी छोरी, मेरी गुडिया मलाई छोडेर अर्काको घरमा जान्छ। प्रत्येक दिन पिताले पैसा कमाउँदै छोरीको विदाईको तयारी गरिरहेको हुन्छ। यो वाला लुगा मेरो छोरीलाई अत्यन्त मनपर्छ, छोरीलाई खान के के मनपर्छ, आमालाई भन्दछन् छोरीलाई मन परेको सबै कुरा खुवाऊ, मिठो मिठो बनाएर खुवाऊ। हाम्रो घरमा छोरीले राज गरेकी छिन्, यो घरमा भलै गरिबी छ, खानको लागि जे मन लाग्यो त्यो हामीले गर्न सकेनौँ, हाम्रो जीवन गरिबीमा बित्यो। तर पनि पिताको घरमा जतिसुकै गरिबी भए तापनि एउटी छोरी राजकुमारी भएर राज गरिरहेकी हुन्छ पिताको घरमा। और त्यही छोरी कसैको घरमा गएर बुहारी बनिसकेपछि जाने बित्तिकै विवाहको एक दिनमै नियम बदलिन्छ, घर बदलिन्छ, परिवार बदलिन्छ, अर्काको घरको अलग रहन सहन, अर्काको घरमा जाने बित्तिकै पिताको घरलाई छोडेर गएकी ती छोरी पुरा जिन्दगी नै बदलिन्छ। विदाईको दिन बिस्तारै बिस्तारै नजिक आइरहेको छ और छोरीको विदाई गर्नुभन्दा पहिला दिनरात छोरीको अगाडि हाँसेर एक्लै आफ्नो रुममा कक्षमा गएर रुने ती पिता जब विदाईको घडी आउँछ नि व्यक्तिहरू भन्दछन् छोरीको विदाईमा आमाको आँखाबाट आँसु आउँछ, छोरीको विदाईमा अङ्कल अन्टी चाचा चाची रिश्तेदारहरू मावली तर्फका सबैजना रुन्छन्। यदि छोरीको स्वभाव व्यवहार सबैको लागि अत्यन्त राम्रो भए त पुरा परिवार मात्र नभएर पुरा गाउँले रुन्छ। अरू व्यक्तिहरू भन्दछन् जुन पिता कठोर हुन्छन् नि ती पिता छोरीको विदाईको समयमा पिताको पनि आँखा रसाउँछ। घरमा जन्ती आएका छन्, बाजा बजेको छ, सबैजना खाइरहेका छन्। घरलाई छोडेर जाँदै गर्दा ती छोरीले एक बार आफू जन्म भएको घरमा, जुन घरमा आफूले बचपन बितायो, जुन घरमा पिताको काखमा बसेर खेलियो, आमाको काखमा बसेर खेलियो, त्यो घरलाई एकचोटि फर्केर हेर्छिन्। त्यो समय ती बेटीले, ती छोरीले केवल घरलाई हेर्दिनन्, मेरो पिता कहाँ हुनुहुन्छ, नजाने कौन सा कोनामा गएर मेरो पिता रोइराख्नु भएको छ। त्यो छोरीलाई त्यो समय पिताको याद आउँछ, नजाने मेरो विदाईको दुःखमा मेरो पिता कति तडपिनु भएको छ होला, कति दुःख लागेको होला, म पितालाई कसरी छोडेर जाने। त्यो समय छोरी रुन्छिन्। हजुरले हमेसा याद गर्नुभएको होला, हजुरले आफ्नो घरमा धेरैजनाको विवाह गर्नुभयो होला। कन्यादान गर्दा, चरण पूजन गर्दा, जति पनि शादीको विवाहको रसम हुन्छ सब कुछ गर्दाखेरि पिता अगाडि अगाडि सरेर पिताले सम्पूर्ण काम गरिरहेका हुन्छन्। तब जब आफ्नी छोरीलाई विदाई गर्ने घडी, विदाई गर्ने समय आउँछ, त्यो समय पिता हराउँदछन्, गायब हुन्छ।
विदाईको समय पिता घरबाट गायब हुन्छ। छोरीको मनमा एउटा गाँठो हुन्छ, हृदयमा अत्यन्त पीडा हुन्छ, अत्यन्त कष्ट हुन्छ। मेरो पिताजी कहाँ गएर लुक्नु भएको होला, मेरो पिताजी कहाँ गएर रुँदै हुनुहुन्छ होला। और पिताको चेहरालाई याद गर्दै ती छोरी पराई घरमा जान्छन्। सज्जन वृन्द, छोरी बढी महान छ। एउटा घरमा जन्म लिएर अर्काको घरमा गइसके तापनि त्यो घरमा गएर पराई जस्तो व्यवहार गर्दिनन्। अर्काको घरमा गइसकेपछि पनि एक रातमा, एक दिनमा बिहान उठ्ने बित्तिकै घर सफाई गर्ने तयारी गर्छन्। त्यो अर्को घरलाई पनि मेरै घर हो भनेर पुरै काम गर्छन्। जब विवाह पश्चात पहिलो बार छोरी पिताको घरमा आउँछन् नि, आउने बित्तिकै आएको 2-3 घण्टा हुन्छ, त्यसपछि छोरी भन्दछन्, पिताजी मेरो घर एकदम राम्रो छ, हजुरले मलाई एकदमै राम्रो घरमा विवाह गरेर पठाउनु भएको छ। एक पलमा अर्कालाई पनि अपनाउन सक्ने केवल छोरी हुन्। यी नारी महान छिन् जसले अर्काको खाली घरलाई पनि आफ्नो शुभ लक्षणले, आफ्नो सुयसले, आफ्नो कीर्तिले, आफ्नो प्रेमले, आफ्नो सद्भावले अर्काको घरलाई पनि स्वर्ग समान बनाएर प्रसन्नताले भर्दछ। यी नारी महान छिन्। त्यसै कारण सज्जन वृन्द, यदि हजुरको घरमा छोरीको जन्म भयो भने मुख नबिगार्नुहोस्। यदि हजुरको घरमा बेटीको जन्म हुन्छ भने, यदि पुत्रको जन्ममा हजुर खुसी हुनुहोस् नहुनुहोस् त्यो हजुरको हातमा छ। लड्डु बाँट्नुहोस् नबाँट्नुहोस् त्यो हजुरको हातमा छ। तर यदि हजुरको घरमा छोरीको जन्म भयो भने समस्त मोहल्लालाई बोलाएर, समस्त गाउँलाई बोलाएर मिठाई अवश्य बाँट्नुहोला, भण्डारा भोजन अवश्य गराउनुहोला, छोरीको स्वागत गर्नुहोस्, छोरीको सम्मान गर्नुहोस्। छोरीको कहिले पनि अपमान तिरस्कार नगर्नुहोला। मेरो व्यासपीठबाट बार बार निवेदन और व्यासपीठबाट म शपथको साथमा मेरो आराध्य भगवान कृष्णजीको शपथ लिएर भन्न चाहन्छु, प्यारे, यदि हजुरको घरमा छोरी छिन् और छोरीले यदि आमा बाबालाई पाल्न मिल्ने भए, छोरीले आफ्ना माबापलाई, माता पितालाई आफूसँग राख्न मिल्ने भए यो दुनियाँमा, यो नेपालमा एक पनि वृद्धाश्रम हुँदैन थियो होला। यदि छोरीले आफूसँग माता पितालाई राख्न मिल्ने भए वृद्धाश्रम अहिलेसम्म बन्दैन थियो। म विश्वासको साथमा भन्न चाहन्छु। त्यसै कारण हमेसा छोरीको सम्मान गर्नुहोस्, कन्याको सम्मान गर्नुहोस्। विदाई गर्दा हामी भन्दछौँ, फेरि पनि छोरीलाई विदाई गर्नै पर्छ। कहिले पनि हामीहरूले छोरीलाई घरमा राख्छौँ भनेर राख्नै मिल्दैन। छोरीको जात नै यही हो। नारी छोरी पराया धन हो। आज देवी देवहूति भन्नुहुन्छ कि स्वामी, छोरी त पराए धन, एक दिन विदाई गर्नै पर्छ। बेटी तुम ससुरे में रहिया चाँद बनके। हर आमाले विदाईको समयमा उपदेश गर्छिन्, छोरी ससुरालमा गएर चाँद बनेर बस्नु, पतिको पियारी बनेर बस्नु, सास ससुराले कहिले पनि कुरा नकाट्नु, हाम्रो संस्कारलाई कहिले पनि तल नझार्नु, हाम्रो नाकलाई कहिले पनि नकाट्नु, सधैँभरि सबैको सम्मान गर्नु, सबैजनालाई स्नेह गर्नु और त्यो घरलाई घर होइन, त्यो घरलाई एउटा स्वर्ग बनाइदेऊ, घरलाई स्वर्ग बनाइदेऊ भन्दै आमा बाबाले उपदेश दिएर पठाइएको हुन्छ। सज्जन वृन्द, छोरीको महिमा जति वर्णन गरे पनि कम नै हुन्छ। और मेरो इरादा पनि होइन हजुरहरूलाई बार बार रुवाउने। सबजना भन्छन् देवी प्रतिभा आफू रुँदै अर्कालाई पनि भक्तलाई रुहाइराखेको हुन्छ। कहिले कहिले भावमय अश्रुपात हुन्छ और हजुरहरू पनि मेरो शब्दमा म सँगसँगै रुनुहुन्छ। यो हजुरको प्रेम हो। हजुरहरू सबैलाई म बारम्बार प्रणाम गर्छु। यस्तै मातासँगको नाता, पितासँगको नाता, भले कितना समय बितोस् आमा बाबाको मायालाई छोरीले कहिले पनि बिर्सन सक्दैन। छोरीलाई जस्तो पिताको माया लाग्छ त्यस्तै आमाको पनि माया लाग्छ। सधैँभरि म हजुरलाई बार बार भगवानलाई यदि पाउन चाहनुहुन्छ भने पहिले आमा बाबालाई खुस गर्ने कोसिस गर्नुहोस्। आमा बाबा नै पृथ्वीमा सर्वप्रथम भगवानको रूपमा हुनुहुन्छ।